ले चाहिँ छुट पाएको विषय नेप्लिसङ्घले गरेको निःशुल्क शिक्षाको नारा संविधान प्रदत्त धारा 31 ले निःशुल्क शिक्षा दिनुपर्छ भनेको छ। हामीले त्यसै अनुसार हामीले चाहिँ निःशुल्क शिक्षा गरौँ, कुनै पनि बहानामा शुल्क लिन पाइँदैन भनेर हामीले भनिरहेका छौँ। हामीले शिक्षा ऐन चाहिँ विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्छ भनेका छौँ। हामीले उच्च शिक्षा ऐन जारी हुनुपर्छ भनेका छौँ र थप हामीले रचनात्मक कार्यहरू गरेका। तर एउटा के विडम्बना कुरा के छ भने जब नेपाल विद्यार्थी सङ्घले ढुङ्गा हान्छ त्यो सबैले सुन्छन्, जब नेपाल विद्यार्थी सङ्घले टायर बाल्छ त्यो सबैले सुन्छन्, तर नेपाल विद्यार्थी सङ्घले रचनात्मक कार्य गरेको, नेपाल विद्यार्थी सङ्घले सृजनात्मक कार्य गरेको तपाईँहरूले देख्नुहुन्न। तर त्यति भन्दै गर्दाखेरि आज हेर्नुहोस्, विश्व मानचित्रमा हेर्नुहोस्, विद्यार्थीहरू संसारभरि आन्दोलित छन्। अमेरिकामा पनि विभिन्न देशहरू पक्ष र विपक्षमा विभाजित भएर संसारभरि भएको राजनीतिक एकताको विरुद्ध अथवा हिंसा र आन्दोलन अथवा युद्धको विरुद्ध चाहिँ विद्यार्थीहरू आन्दोलित भएका छन्। र हामी आज आन्दोलित यसै पुष्टि गर्नलाई पनि हो कि हामी जहिले सृजनात्मक भएनौँ, हामी कहिलेकाहीँ सडकमा आएर सडकबाट हामीले चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्नुपर्छ र सरकारको विरुद्ध पीडित र न्यायको पक्षमा हामी चाहिँ आज यहाँ सडकमा आएको छौँ।
यो गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ तपाईँहरूको धारणा के छ?
यो गिरिबन्धु टी स्टेट धेरै योभन्दा 60 वर्ष पहिला हामी चाहिँ फर्केर हेर्नुपर्छ र सरकारमा भएका व्यक्तिहरूले गरेको नीतिगत भ्रष्टाचार आज तपाईँहरूलाई थाहै छ। हाम्रा नेताहरू पनि नीतिगत निर्णय गरेकै कारणले गर्दा उहाँहरूलाई आरोप लाग्यो र उहाँहरूको चाहिँ केही मुद्दाहरू चाहिँ विचाराधीन अदालतमा छ। हामीले त्यो चाहिँ अदालतले रिपोर्ट गर्नुपर्ने प्रश्न हो, हामी त्यसलाई विरोध गर्दैनौँ, त्यो अदालतको विषय हो। त्यसै गरी नीतिगत भ्रष्टाचारको विरुद्ध गिरिबन्धुको विषयमा त पत्रकार साथीहरूलाई बढी थाहा हुनुपर्ने हो। गिरिबन्धुमा चाहिँ 300 बिघाभन्दा बढी जग्गा जुन चाहिँ सरकारी जग्गालाई चाहिँ एउटा प्रयोजनको लागि निर्णय गरिएको सरकारी जग्गालाई बस पार्क बनाइयो, त्यो पछाडि निर्णयकर्ताको हो, त्यो पछाडि निर्णय गर्ने व्यक्तिको हो भन्ने कुरा मिडियाले पनि पत्ता लगाउन आवश्यक छ। र गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारको विरुद्ध पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलित भएर सडकमा आज उत्रिएको छ। अस्ति भर्खरै अति अपाङ्गता भएका अशक्त व्यक्तिहरूले आन्दोलन गरिराख्नु भएको थियो। हामीले गएर उहाँलाई ऐक्यबद्धता जनायौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी तपाईँहरूले जति बेला बोलाउनु भयो हामी झन्डा बिना तपाईँहरूको साथमा र तपाईँहरूको छेउमा उभिन तयार छौँ। हामी तपाईँहरूले चाहिँ कानुन प्रदत्त अधिकार तपाईँले माग्दै हुनुहुन्छ, कानुनले निर्दिष्ट गरेको, कानुनले व्यवस्था गरेको अनुसार तपाईँले आफ्नो अधिकार सुरक्षित हुनुभयो, तपाईँहरू आन्दोलित हुनुभएको छ, हामी तपाईँहरूको पक्षमा छौँ भनेर हामीले विभिन्न आन्दोलन र अनसन र चाहिँ विभिन्न समूहहरूलाई, व्यक्तिहरूलाई हामीले चाहिँ ऐक्यबद्धता जनाएको अवस्था छ। आवश्यक पऱ्यो भने हामी उहाँहरूको छेउमा उभिएर उहाँहरूको मोर्चामा हामी मोर्चाबन्दी गरेर अगाडि बढ्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।